नेपालको इतिहासमा पहिलोचोटि यति धेरै दलितहरू, पहिलो पटक यति धेरै दलितहरू, सबैले हात माथि गरेर भनौँ, यति धेरै दलितहरू पहिलो पटक काठमाडौँमा पहिलो पटक आफ्नै बलबुतामा, कोही पार्टीले बोलाएर होइन, कोहीले बोलाएर भाडा हालिदिएर होइन, एक टुक्रा मासुको लोभमा होइन, एक गिलास रक्सीको लोभमा होइन, दलितहरू आफ्नै स्वस्फूर्त रूपमा आफ्नो योग्यता र क्षमताले दलितहरू उठ्न तयार छन्, दलितहरू जुट्न तयार छन् भन्ने कुराको सन्देश दिनलाई दलितहरू यहाँ आउनु भएको छ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सामाजिक रूपमा यसो हेऱ्यौँ भने हिजो अस्ति हामीले बजाउने बाजाहरू अहिले हाम्रो हातमा छैन। हिजो अस्ति हामीले बनाउने भाँडाका पसलहरू, हिजो अस्तिका आरनहरू अहिले हाम्रो हातमा छैन। हिजोको सुन पसल अहिले दलितको हातमा छैन। हिजोको आरन अहिले कामीको हातमा छैन। अहिले बजारमा हेऱ्यो भने टेलरहरू दमाईको हातमा छैन। जुत्ता सिलाउने ठाउँ सार्कीको हातमा छैन। यताबाट हाम्रो पेसा व्यवसाय पनि खोसेर लिएर जाने, हिजो त्यही पेसा व्यवसाय गरेको नाममा चाहिँ हामीलाई दलित बनाउने, हिजो त्यही नाममा चाहिँ हामीलाई न्याकेर च्यापेर चाहिँ हामीलाई चाहिँ अछुत बनाएर राख्ने। आज यसो हेऱ्यो भने हिजो गीत गाउने गाइनेहरूको हातमा भएको सारङ्गीहरू आज गाइनेको हातमा सारङ्गी छैन। हामीलाई गाइनेकै हातमा, हामीले सारङ्गी बजाएकै हातमा भरमा चाहिँ हामीलाई अछुत बनाएर घर बाहिर राख्ने। तर हिजो हामीले गाउँदाखेरि चाहिँ हामीलाई गाइने भन्ने परसम्म राख्ने, आज तिनै गीत गाइनेहरू गाउनेहरू आज फेरि काठमाडौँमा बसेर गीत गायो भने तिनी चाहिँ राष्ट्रिय कलाकार हुने जे खालको यो अवस्था छ, यसको लागि एकचोटि सबैले चाहिँ एकचोटि आवाज उठाउनुपर्छ कि हामीलाई पनि अछुत भनिनु हुँदैन। होइन, आज नाचेकै भरमा हामीलाई बादी बदिनी भन्ने हो भने हिजो अस्ति यसो नाच्यो भने हामीलाई भन्ने बादी जस्तो नाच्दै हिँड्छ बजार भन्थे, हामीलाई गिदायो भने गाइने जस्तो गिदाउँदै हिँड्छ भन्थे। नाचेकै भरमा मान्छेलाई बादी जस्तो भन्ने हो भने राजेश हमालभन्दा ठुलो बादी को छ यो देशमा? रेखा थापाभन्दा ठुलो बदेनी को छ यो देशमा? नाचेकै भरमा बदेनी भन्ने हो भने बद्री मङ्गेनी भन्दा ठुलो गाइने को हो यो देशमा? प्रमोद खरेल भन्दा ठुलो गाइनेहरू को हुन् यो देशमा? तिनीभन्दा ठुलो अछुत चाहिँ को हुन् यो देशमा? तिनले नाच्दा राष्ट्रिय कलाकार हुने, तिनले नाच्दा महानायक हुने, हामीले नाच्दा बादी बदेनी भनेर चाहिँ हामीलाई हेपेर राख्ने भन्ने हुन्छ। हामीले नाच्दाखेरि चाहिँ, हामीले बोल्दाखेरि चाहिँ, हामीले कुरा उठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो ढङ्गले अपमान गरेर राख्ने। अहिले यसो बजारमा हेऱ्यो भने यहाँ चाहिँ फलानु, यहाँ चाहिँ शाक्यको सुनचाँदी पसल छ, अर्को फलानु पाण्डेको चाहिँ टेलर सेन्टर छ, उतापट्टि गयो भने ग्रिल पसल अर्कैले खोलेर राखेको छ। स्थानीय तहमा यसो हेऱ्यो भने अलिकता सरकारी सहभागिताका कुरा पनि गरौँ, यसो स्थानीय तहमा हेऱ्यो भने ससुरा मेयर बनाएको छ, सासू उपमेयर बनाएको छ, ज्वाइँले ग्रिल पसल खोलेको छ, छोरीले ब्युटी पसल र उतापट्टि टेलर सेन्टर खोलेको छ। अनि चुनावभन्दा अगाडि तिमीलाई लक्षित वर्गको कार्यक्रम दिउँला भन्यो, 2-4 लाख रुपियाँ छुट्याइदियो, अनुदान दिउँला भन्यो, टेलर पनि तिनकै, फलामको भाँडा बनाउने ठाउँ भने तिनकै, सुनार सुन पसल भने तिनकै, जुत्ता सिलाउने ठाउँ भने तिनकै। चुनावभन्दा अगाडि हामीलाई यसो अलिकता चाहिँ यसो हातमा लियो, यो भोलिको कार्यक्रम चाहिँ तिमीलाई हुन्छ भन्यो, दुईजना दलितहरूलाई जम्मा गर्यो। चुनावभन्दा अगाडि कोखाइ नानी कोखाइ नानी कोखाइ नानी भन्दै हिँड्ने, चुनावपछि हाम्मा खाइ भनेर आफैले खाने चाहिँ यो जे खालको परम्परा छ, यसका विरुद्धमा पनि एकचोटि दलितले बोल्नुपर्छ। हाम्रो पेसाहरू खोसेर लगिदिने, हिजो चाहिँ तराईमा त्यत्रै फाँडेर बनाएका सारा जग्गा जमिनहरू आज नगरपालिकाले गाउँपालिकाले लुटेर लिएर जाने, बजारका खेतीयोग्य जमिनहरू, बजारका चाहिँ त्यहाँका चाहिँ महँगा घर जमिनहरू हामीलाई चाहिँ बजारबाट नगरपालिकाले उठाइदिने, कहिले गाउँपालिकाले उठाउने, बजारबाट नगरपालिकाले लखट्दै लखट्दै पर जङ्गलमा लिने, अनि जङ्गलबाट फेरि राति फेरि आरक्षका बाघ भालुले लखट्दै लखट्दै फेरि यता फेरि रोडमा लिएर आउने। दलितहरू लखटा लखटको बिचमा चाहिँ कहिलेसम्म बस्ने हो भन्ने कुरालाई उठाउन हामी सडकमा आएका हौँ। यही मुद्दा सुनाउन हामी सडकमा आएका हौँ। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, 2003 साल हुँदै गर्दा, 2007 साल हुँदै गर्दा नेपालमा राणा शासनको विरुद्धमा प्रजातन्त्रको पक्षमा एउटा जबरजस्त ढङ्गबाट आवाजहरू उठ्यो। नेपाली कङ्ग्रेसले एउटा आन्दोलनको प्रारम्भ गर्यो। सबै दलितहरूलाई भन्यो जातीय समानता हुन्छ, वर्गीय मुक्ति हुन्छ, अन्याय र अत्याचार विरुद्धमा फेरि एकचोटि बन्दुक बोक्नुपर्छ, अन्याय र अत्याचारका विरुद्धमा के दलितहरू लड्न तयार छन्? काङ्ग्रेसले भन्यो जातिवादी मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाऊ, भात बताएको खुसी भनेर नेपाली कङ्ग्रेसले सारा दलितहरूलाई मुक्ति सेना बनाएर 2007 सालबाट लडाएर लिएर आयो। 7 सालबाट लडेका दलितहरू, 7 सालबाट काङ्ग्रेसमा आबद्ध भएका दलितहरू, 7 सालबाट नेपाली कङ्ग्रेसको चारतारे झन्डा उचालेर जय नेपाल भनेर न्यायको र अन्यायका विरुद्धमा लड्दै न्यायका पक्षमा एकीकृत भएर हिँडेका दलितहरू आज यस्तो फर्केर हेऱ्यौँ भने काङ्ग्रेसभित्र दलितको हालत के छ? यो कुरा भन्नुपर्छ। मलाई साथीहरूले भन्नुहुन्थ्यो यो कुरा भन्नु हुँदैन, होइन, सत्य कुरा भन्नुपर्छ। एक्लै हुनुपर्छ भने पनि भन्नुपर्छ, सत्यको लागि एक्लै हुन्छ भने पनि मैले भनेको थिएँ।
माइतीघर मण्डलामा उभिँदै गर्दा म एक्लै हुन्छु भने पनि, म एक्लै भए पनि बोल्छु, तर सत्य कुरा भन्नुपर्छ, सत्यको बारेमा बोल्नुपर्छ भनेर हामीले एउटा अभ्यास गरेका छौँ। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु। म यसो काङ्ग्रेसका साथीहरूलाई यसो सुन्छु, विशेष गरी काङ्ग्रेसका साथीहरू दलितको यो चाहिँ पढाउने सुरुवात त चाहिँ दलितले गरे, काङ्ग्रेसले गरे हो नि त भन्नुहुन्छ काङ्ग्रेसका साथीहरू। 7 सालभन्दा पहिला दलितहरूले स्कुल देख्न पाएका थिएनन्, 7 सालपछि त चाहिँ दलितलाई त काङ्ग्रेसले पढाएको भन्नुहुन्छ। आज काङ्ग्रेसका मै हुँ भन्ने नेताहरूलाई मेरो एउटै मात्र जवाब छ। सामान्यतया मान्छेहरूले 12 वर्ष 12 क्लाससम्म पढ्यो भने वा 14-16 वर्षसम्म ब्याचलरसम्म पढ्यो भने अहिलेको राज्यको कहीँ न कहीँ व्यवस्थामा जान्छन्। तर 7 सालबाट स्कुल जान थालेको दलित अहिले दलितहरू स्कुल जान थालेको झन्डै 75 वर्ष जति भयो। 75 वर्षसम्म पढ्दा पनि एउटा दलित डिआइजी हुन्न, 75 वर्षसम्म पढ्दा पनि एउटा दलित सचिव हुन्न, 75 वर्षसम्म पढाउँदा पनि एउटा दलित न्यायाधीश हुन्न, एउटा दलित गभर्नर हुँदैन। त्यसो भए काङ्ग्रेसले के पढाएछ? काङ्ग्रेसका विद्वान बुद्धिजीवी भनेका समाजवाद पढेर लेखेर आएका नयाँ युवा भन्नेलाई यसरी नै टुणीखेलमा राखेर काङ्ग्रेसको के हो समाजवाद भनेर पढाउनको लागि दलितहरू काठमाडौँ आइसकेका छन् भन्ने कुराको सन्देश यहाँबाट एकचोटि दिनुपर्छ, यहाँबाट भन्नुपर्छ। काङ्ग्रेसको अगाडि एकचोटि जुरुक्क उठेर जय नेपाल दाई भन्दै गर्दा त्यहाँका प्रत्येक काङ्ग्रेसहरूले त्यहाँभित्र भन्नुपर्छ, इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू बलिदान गर्न तयार भएर आएका थिए, होइन भने हाम्रो बलिदान उत्तिकै थियो भने तिमीले सुक्खोको घाँस ढुक्कले खाएर निदाउँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले घाँस निल्नुपर्ने अवस्था कहिलेसम्म हो भने काङ्ग्रेसलाई सोध्नुपर्छ कि पर्दैन? एकचोटि सबै दलितलाई सोध्नुपर्छ कि पर्दैन? एकचोटि प्रत्येक दलितले सोध्नुपर्छ। एमाले उठाउ भन्यो, एमाले जुटाउ भन्यो, सबै साथीहरू एमाले भित्र एकीकृत भए, गोलबद्ध भए, प्रत्येक साथीहरू एमाले भित्र भए। जनताको बहुदलीय जनवाद भनेको यही हो, मदन भण्डारीले देखाएको बाटो यही हो। मदन भण्डारीको क्रान्तिकारी रास्तामा हिँडेर त्यो राजमार्ग मदन भण्डारीको राजमार्गमा हिँड्दै गर्दा दलितहरूलाई न्याय र मुक्ति हुन्छ भन्यो। एमालेलाई लिएर हिँड्यो, एमालेको सबै आन्दोलनमा दलितहरू एकीकृत भए, दलितहरू एक ढिक्का भए। तर यसरी चाहिँ त्यो मदन भण्डारी राजमार्गमा हिँडेका दलितहरूलाई मदन भण्डारी हिँडेको बाटो यही हो भनेर त्रिशुलीमा लगेर कहिलेसम्म घोप्ट्याइरहन्छ त एमाले? यो कुरा सोध्नुपर्छ कि पर्दैन? प्रत्येक दलितले सोध्नुपर्छ कि पर्दैन? जनताको बहुदलीय जनवादको प्रतिपादक मदन भण्डारी हुन्, मदन भण्डारी राजमार्ग यही हो, ल कमरेडहरू मदन भण्डारी गएको ठाउँ पनि यही हो भनेर फकाई फकाई लगेर त्रिशुलीमा चोपल्ने काम कहिलेसम्म गर्छ एमाले भनेर सोध्नुपर्छ कि पर्दैन? हामीले प्रत्येक दलितहरूले सोध्नुपर्छ। मैले अहिले यहाँ बसेर पनि भनेको त्यही हो, मैले अस्ति माइतीघर मण्डलामा बसेर पनि भनेको त्यही थिएँ। अहिलेको प्रधानमन्त्रीको नाम पनि खबाट सुरु हुन्छ, मेरो नाम पनि खबाटै सुरु हुन्छ। प्रधानमन्त्रीको र मेरो राशि पनि एउटै हो, मकर राशि हो। यो मकर राशिहरू त्यति सजिला पनि हुन्नन्, फेरि मकर राशिहरूले अप्ठ्यारै पनि हुन्छन्। प्रधानमन्त्रीले भन्नुहुन्थ्यो यो केटो अलि अप्ठ्यारै छ, यसको आन्दोलन चाहिँ बडो ठिक छ, तर माग के हो भन्ने कुरा बुझिएन भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। मैले यहाँबाट भन्नुपर्छ, मैले बुझाउनुपर्छ, त्योभन्दा पहिले मैले प्रधानमन्त्रीलाई भन्नुपर्छ, यो मकर राशिलाई ग्रह लागेको छ, मकर राशिलाई राहु र केतु लागेको छ, शनि पनि लागेको छ फेरि मकर राशिलाई। मकर राशिको ग्रह राम्रो छैन, केपी ओली र खगेन्द्र सुनारको ग्रह राम्रो चलेको छैन। त्यसो भए ग्रह काट्नुपर्छ, 45 दिनसम्म भए पनि कम्तीमा पूजापाठ गर्नुपर्छ। त्यसैले फलामै लाएर मैले चाहिँ ग्रह काटिसकेको छु, मैले फलाम लगाइसकेँ। केपी ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, घोडाको टापको औँठी बनाएर यो माझी औँलामा लाउनु होला, यो माझी औँलामा लाउनु होला, होइन भने दलितहरू माझी औँला देखाउन आउँछन्, यो कुरा पनि विचार गर्नु होला। बिहानै घाम उदाउनुभन्दा पहिल्यै पूजा गरेर लाउनु होला, घाम उदाइसकेपछि दलितहरू आइपुग्छन् भन्ने कुरा नबिर्सिनु होला। लाउनुहोस्, तपाईँको पनि ग्रह बिग्रिया छ, राहु अलिकता उग्र भएको छ, शनि त्यति ठाउँमा बसेका छैन, त्यसैले तपाईँको पनि त्यो ग्रह चाहिँ शान्त गर्नुपर्छ। अब मैले लगाएको नेल भोलि दलितले तपाईँलाई लगाइदिन पनि सक्छन्, किनकि यो नेल मैले मेरो साइजमा मात्र बनाएको होइन, यो नेल केपी ओलीको साइजको पनि हो भन्ने कुरा हामीले भन्नुपर्छ यहाँबाट, यो कुरा बुझाउनुपर्छ हामीले यहाँबाट। दलितका मागका विषयमा म दोस्रो चरणमा तपाईँसँग छलफल गर्न सक्छु। त्यसपछि म तपाईँलाई अपिल गरौँ, 2052 साल हुँदै गर्दा माओवादीको जनयुद्ध देशमा सुरुवात भयो। एउटा वर्गीय मुक्तिको लागि, एउटा जातीय मुक्तिका लागि प्रचण्ड पथ भनेको स्वर्ग जाने बाटो हो। जनतालाई न्याय र मुक्तिका लागि हातमा बन्दुक उठाएर बन्दुकको नालबाट निस्किएको गोलीले यहाँको अपमान र घृणा र पीडामा बसेका दलितहरूलाई न्याय र समानता प्राप्त हुन्छ। उठ्नुहोस् कमरेड, जोड्नुहोस्, हातमा बन्दुक बोक्नुहोस् भनियो। जनताका न्याय र परिवर्तनका सन्दर्भमा एउटा अन्याय र अत्याचारले थिचिएर बसेका दलितहरू, त्यो अपमानमा मिचिएर बसेका दलितहरू आफ्नो परिवर्तन चाहन्थे, आफ्नो आत्मसम्मान चाहन्थे। बन्दुकको नालबाट निस्किएको गोलीले तपाईँलाई न्याय दिन्छ, तपाईँलाई मुक्ति दिन्छ भनियो। जिते सिंहासन हुन्छ, हारे हातमा हतकडी हुन्छ, तर न्याय र परिवर्तनका लागि प्रत्येक मान्छेहरू उठ्नुपर्छ भनियो, प्रत्येक मान्छेहरू जित्नुपर्छ भनियो। गाउँ गाउँमा गयो, माओवादी जनयुद्धको एउटा युद्ध प्रारम्भ भयो। माओवादी जनयुद्धमा सबैभन्दा बढी कसैले साथ दिएका छन् भने यहाँका दलितहरू पहिलो रोहमा बसेर दलितहरू लड्न तयार भए। माओवादीले उठ भन्यो, दलित जुरुक्क उठ्यो। माओवादीले झुट भन्यो, दलित जुरुक्क उठ्यो। को उठ्छ भन्दा दलित उठ्छ भन्यो, को लड्छ भन्दा दलित लड्छ भन्यो। गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, ढाडमा बच्चा समेत बोकेर, यसरी एउटा हातले काँधमा बन्दुक बोकेर, अर्को हातले टाउकोमा कफन बाँधेर, खाली खुट्टा भोको पेट प्रत्येक मेरा दिदीबहिनीहरू, मेरा भाउजूहरू लड्न तयार हुनुभयो। माओवादीका यहाँबाट म माओवादीका प्रत्येक लाल सेनाहरूलाई म सलाम टक्राउन चाहन्छु। प्रत्येक लाल सेनाहरूलाई, माओवादीका प्रत्येक लाल सेनाहरू जसले हाम्रो न्याय र मुक्तिको लागि लड्नुभयो, आफूलाई आहुति दिन तयार हुनुभयो, प्रत्येक लाल सेनाको सम्मानमा म सलाम टक्राउन चाहन्छु। यहाँबाट प्रत्येक लाल सेनाहरूलाई मेरो सम्मान छ। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतका विरुद्धमा सुरुमी युद्ध छोड्नुपर्छ भनेर छिमेकीका विरुद्धमा एउटा हिंसा फैलाएर एउटा जनयुद्ध सुरुवात भयो। त्यो बीचमा सबैभन्दा बढी कसैले रगत बगाएका छन् भने यहाँका दलितहरूको रगत बगेको छ। यो बीचमा माओवादी जनयुद्धको समयमा राज्य पक्षबाट, सरकार पक्षबाट आर्मी प्रहरीले कसैलाई दमन गरेको छ भने सबैभन्दा बढी दलित समुदायलाई दमन गरेको छ।